सुनखरी मैसरी सुनखरी।
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगेँ।
रङ्ग मेरा थरी थरी सबैको मन हरी, मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 83।
गाउँ त जम्मै छरेर मरेछ यो चराले, काम बढाइदिइहाल्यो नि। एकछिन के छोडेर गएको थिएँ। ल किन निकै ढिलो गरिस् त तैँले आउनलाई?
आमा, सामानहरू किन्दा यताउता गर्दा ढिलो भयो। किन बाबुले दुःख दियो आमा?
त्यसरी दुखै त दिएन दिएन, खेल्दै थियो, मैले लिटो खान्दिएँ, अहिले ऊ सुत्यो।
अस्ति फुकाएर ल्याएपछि त खाना नि सजिलरी खाने भएको छ है आमा। त्यो माता त कस्तो जान्ने रहेछन्।
दाँताको भएर त्यस्तो भए भनिरहेको थिएँ, उसै नभनी लगेर।
जे भयो नि ठिक त भयो नि आमा, नलग्या भए बिसेको हुन्थेन किन?
ल ल भयो, केही भन्यो भने तेरो चित्त दुख्छ, नभनु भन्न मन लाग्छ। धेरै यस्ता कुरा पछि नलाग भने आउँ के अरे।
खै छोड्नुहोस्, म उठाउँला गौँ।
थाकेर आउलिस्, भइगयो भइगयो, मै उठाउँछु बरु। ल बोरा समाइदिला। अनि घडेरीतिर गइसी गइनस् नि?
पस्छु भनेको थिएँ, भ्याउँदै भएन। त्यहाँ पार्लरमा पसेको थिएँ, त्यहीँ बेर लाग्यो। पख्नु है आमा, पख्नु है, यो ब्याग राख्छु।
झोला त टन्नै ल्याछ त, के ल्याइस् त्यसरी?
त्यही बाबुको लुगाहरू, खानेकुरा, दाल, केराउ, अनि तपाईँलाई एउटा स्वेटर चप्पल पनि ल्याइदिएको छु।
मलाई किन ल्याउनु पर्थ्यो त, छँदै थियो।
स्वेटर राम्रो लाग्यो त्यही भएर ल्याइदिएँ। कलर पनि कस्तो राम्रो छ।
अनि आफूलाई चाहिँ केही किनिनस् त?
ल्याइन। खै खै आमा, म उठाउँला गुन्द्री।
त्यो बोरा नि बाँधेर यता लगेर राख्नु पर्ने, दाई पनि आएका होइनन् अहिलेसम्म।
दुईजना भएर अहिले लैजाउँला नि आमा।
अब त्यही त गर्नु पर्ला नि, यति गाउँ चाहिँ पिनेर ल्याइदेऊ नि।
ल्याइदिनु हुन्छ होला नि त।
खै आज नि मन्दिर बनाउने भनेर कुरा गर्दै थिए, मारी हपार्ने रिसाएर हिँडेका थिए।
अब उहाँले बनाउँछु भनेर थालेको काम पुरा गर्न नसक्दा नमजा लाग्या होला क्या आमा। सके त बनाउन पाए नि हुने हो।
भो भो परेको छैन अहिले बनाउन, तिनका भरमा त केही हुन्न।
अहिले त पहिला जस्तो अलि हुनुहुन्न भो।
भन्नु मात्रै, कुन दिन कहाँ गएर के उपद्रो गर्छन्। अनि तैँले भेटिनस् बजारतिर?
देखिनँ मैले त। बरु प्रमोद बाबुले चाहिँ आएको देखाएको थिएँ भन्दै हुनुहुन्थ्यो।
तँ चाहिँ किन गएको थिइस् नि त्यसकातिर?
पैसाको कुरा गर्न एक दुई दिन पर्खनुहोस् भन्नुभएको छ।
दियो त?
आमा,
के
म पनि केही गर्न पाए हुन्थ्यो भने।
के गर्ने हो र?
आफूसँगैका मान्छेले जागिर खाएर के के गरिसके। त्यो सिरान टोलको शिशिर दाईको बुढीले नि फाइनेन्समा काम गर्न थालेछिन्।
उनीहरूको पो आफ्नो मान्छे होलान्, घर सगाई पगाई गर्ने होलान्।
जागिर नखाए नि आफ्नै केही व्यवसाय गर्न हुन्न र आमा?
अब व्यवसाय गर्ने भनेर मात्रै पनि त भएन नि, गर्न नि सक्नु पर्यो।
सकिहालिन्छ नि आमा गरेपछि।
के गर्ने सोच्या छेस् र?
पार्लर चलाउने, त्यो मिलन चोक्नेरको पार्लर बेच्न लागेका रहेछन्।
किन बेच्न लागेका छन् त तिनीहरूले?
उनीहरू पनि मध्यनगरमा ठुलो पसल गर्ने रे, त्यही भएर बेच्न लारे।
चलाउन सक्छेस् त? तालिम चाहिन्छ क्यारे?
तालिम त लिन्छु नि आमा।
पैसा कति भनेछ?
भन्न त 5.5 लाख भनेको थियो, 5मा दिने कुरा भएको छ। त्यही भएर मैले त बैना पनि दिएर आएछु।
बैना दिएको रे? तँ पनि मान्छे त के भन्नु खै, कति दिएको नि?
मसँग 10,000 थियो आमा, मैले त त्यही दिएर आएँ।
अब पैसै दिइसक्या भए त के भन्ने मैले? अशोकलाई सोध, पैसा दिने उसैले हो, उसले जे भन्छ त्यही गर।
भात खान यता नआएर के ढुनमुनिएर बसिरहने।
छिटो पस्किन त, जब भात पस्किन नि यत्रो बेर लाग्छ तँलाई।
पस्किँदैछु त देख्दैन, गोल भेडा जत्रो आँखा फुट्या छ।
नगर है, मैले तँलाई यसरी लात्ताले भ्वाक्क हानेर भैँसीको गोठमा पुर्याइदिन्छु भने त झन्डै आफै नलडे।
उभिन त सकेको छैन, पुर्याइदिइहाल्यो नि। खुट्टा वारी र पारी नचाउँदै आउँदा भिरबाट खस्या भए थाहा पाउँथ्यो अनि।
तैँले के सोचे हँ? हेमबहादुर हुँ हेमबहादुर, चान्चुने मान्छे नसोच, म यसै मर्दिनँ।
कुन दिन खस्छ अनि चेत पाउँछ। रक्सी खाएर मातेर आएको छ, अर्कालाई भात कुराएर बस्या छ।
स्वास्नी भएको यति नै नगरे के त?
त अब स्वास्नी मान्छे चाहिँ मान्छे होइन, भोक नि लाग्दैन, थकाइ नि लाग्दैन। तिमीहरू लोग्ने मान्छे मात्रै ज्यान।
तैँले
मुख बुझो लगाइरहनु नि, किन कराउनु पर्यो? कहाँ थुकेर मरेको?
पानीको अम्खरा दे यता
ल
लौ जा।
ल हेर, थालमा पानी खन्याएर
तेरो टाउकोमा खन्याउनु पर्ने थालमा खन्याइछु, धन्दा नमान गाग्री नै खन्याइदिन्छु।
व्रत नकर है।
लोग्नेलाई त अरे बोले हेर न,
तपाईँ हजुर सरकार भन्न त हुन पर्यो नि त्यस्तै। कहीँ नभएको जड्या
जड्या भन्छेस्।
जड्यालाई जड्या नभनेर के भन्नु त?
तैँले गर्दा खाऊ बुझिस्, तैँले गर्दा म जाँड नखाने मान्छेलाई जाँड खाने बनाइस्।
इस,
लोपो खुवाउँछेस्? हँ, लोपो खुवाउँछेस्?
अनि के त? कति न मैले मुख च्यातेर जाँड कोच्याइदिए जस्तो।
खाएँ त खाएँ, तैँले दिएको भातभन्दा त्यही मिठो छ।
झोल खानी बानी लाग्या थुतुनलाई भात किन रुच्थ्यो?
ए त्यही भएर तरकारीमा पानी थपेर दिएको तैँले मलाई।
कसले थप्याछ पानी?
नथप्या भए यो के
न्युनी कति खोज्न सक्या कुन्नी? के बोले के गरे भन्ने पनि थाहा छैन। हिँच्न मन नभए किन भात भात भन्नु?
तिउन मिठो भए पो खानु तेरो भात। यस्तो नि तिउन हुन्छ? के पकाएको यो तुन्द्रुङ्ग गुन्द्रुक?
अस्ति नै त यही तिउनसँग हँसुर्या थियो त दुई थाल। अब मिठो बनाउने मान्छे खोज्या भएर नमिठो लाग्या होला नि। मलाई थाहा छैन तिम्रो आमा छोराको चर्तीकला।
ए भनेपछि मसँग निउ खोज्नलाई तैँले तिउन नमिठो बनायो कि?
मेरै मासु खान पल्क्या छ, भोलिदेखि पकाइदिउँला।
तेरो टाउको ल
कराइ नै किन फाले नि? मैले खानु पर्दैन?
खाइ खाइ हात्ती जत्रो भएको छेस्, एक महिना नखाने मर्दिनस्।
म मरेसी अर्को ल्याउँछु भनेर देवी देउता भाकेर बस्या होला हौ। बो मर्दिन अब म।
यस्तै गरिस् भने तँ छँदैमा ल्याउँछु लज्जा।
को आउँदो रहेछ हेर्छु म पनि।
तँलाई आज यत्रो हिम्मत कहाँबाट आयो? कि तैँले नि रक्सी खाएर बसेको छस्?
तैँले नै खाइहालेछस् नि कुकुरको मुत।
खाएँ त खाएँ, त्यसै खाएँ भन्ठान्छेस्। दुनियाँले हेपे मलाई, भाइ साथीहरूको अगाडि लाजो मर्नु भएको छ। गाउँमा हिँडी साध्यै भएन तैँले छोरो नपाएर।
छोरा पाउने मेसिन हो र म?
मैले भनेको कुरा खुरुक्क मानेर सुई नलाए भए अहिले यस्तो हुन्थ्यो? हेर तँ जे गर एउटा छोरा चाहियो मलाई।
पाउँदिन अब म।
त्यसो भए छोरै पाउने स्वास्नी ल्याउँछु।
एउटी त के चारवटै ल्याए पनि तिम्रो छोरा हुनेवाला छैन।
के रे
फल राम्रो हुन त बिउ राम्रो रोप्न पर्यो नि।
अझ बढी बोल्छेस्? हँ तँलाई त
आइया
छोड, तैँले साँच्ची हेपेको मलाई? तँलाई त म ए मेरो हात छोड,
लो के गर्छस् के गर्छस्? खै पारिदिन्छु त्यो।
भर्याङमा ठोकियो, छोड।
जति सही उति हेप्ने।
रक्सी खाएको बेला पार मलाई मार्न लागि तेरो यो जगल्टा एउटा नि बाँकी राख्दिनँ। आइज, तँलाई म को हुँ देखाउँछु आज।
छोड मलाई। के गरेको यो? छोड।
ल जा जा, जहाँ जान मन लाग्छ गइहाल।
आइया।
ल तेरो लागि यो घरको ढोका आजबाट बन्द।
खै खै पख त बुढी,
के गर्छ टाउकोमा?
पख न पख।
आता लौ जाऊ,
आच्चेले आम्मै, उसकै टाउको सेतो कपाल निकाल्दा झन् कुट्छ। इ यहाँ हेर त, बकुला झैँ मेरो बुढीको कालो कपालमा आएर सेतो भएर बस्छ।
सधैँ जिस्केर बस्छ, केही कुराको चिन्ता भए पो।
आज त अलि शान्त भएछ, लौ मेरो बुढीले कुरा बुझेछ भनेको त झन् उही ताल।
जे भयो नि कान्छो छोरो, पिर हुँदैन त। त्यो जुनीमाया भन्नेले कहाँ पुऱ्यायो केटालाई?
आच्चेले आम्मै, तिम्रो छोरा सानो नानी हो र जुनी मायाले बोक्दै लाने? सुन्दा नि लाजै हुने कुरा नगर न। बरु हाम्रो छोरा सुकुमारले कहाँ पुर्यायो त्यो जुनी मायालाई भन न।
तिमीलाई त त्यही जुनीमायाकै पिर छ नि।
अब जे भयो नि आफ्नो गाउँठाउँको केटी नाता पर्ने।
परे छैन नाता लाउनु,
आच्चेले आम्मै, के चाहिँ गरौँ त हौ?
अरू कुरा थाहा छैन। खुरुक्कै खोज्न जाऊ आफ्नो छोरालाई।
के खोज्ने, आफै जुनी मायालाई लिएर आउँछ।
त्यो जुनीमायालाई लिएर आयो भने त यो घरमा पस्नै दिन्न।
हो तेरो यही कुराले गर्दाखेरि बाङ्गो बाङ्गो भएर हिँडेको छोरो बाहिर।
दोष जति सबै मलाई नै देऊ न।
कुरै त्यस्तो गर्छस् त, हाम्रै छोरोसँग गएको भन्ने भइसक्यो। केही गरी त्यो जुनी मायालाई के भयो भने हामी जिम्मेवार हुँदैन?
हामी किन हुने? हामीले भाग भनेर पठाएको हो र? आफ्नै छोरा कहाँ छ थाहा छैन, अरूको चिन्ता।
चिन्ता नलिएर भो अस्ति लाली घरमा आएर त्यत्रो विधि गरेको होइन, धन्न सम्झाएर चुप लाग्यो भन न।
आफूले उहाँ त्यत्रो वचन दिएको छु, आफ्नै भदैनीलाई बुहारी बनाउँछु भनेर।
त पनि यताउति कुरै नबुझी निर्णय गर्छस्। तँलाई त्यत्रो थाहा थियो त, सुकुमान र जुनीमायाको लभ परेको छ भनेर।
लभ न सब, त्यसले हाम्रो कुरा मान्नु पर्दैन?
आफूले चाहिँ आमा बाउको कति न कुरा माने जस्तो।
के रे?
के होइन, कहिलेकाहीँ यसो मिठो मसिनो कुरो गर भनेको।
के कुरा गर्नु? सम्झाउँदा तिमीलाई गाली गरे जस्तो लाग्छ।
तिमीले साँच्चै माया गर्दैन मलाई, त्यही भएर दुःख लाग्छ कि बुढी मलाई।
माया नगरेको भए तिम्रो तीन तीनवटा छोरा कहाँबाट आयो त?
ए माया भनेको ए हो बुढी। खै यता हेर त, मान्छे त तिमी
छि, केटाकेटी जस्तो।
बुढोबुढी भाषी जिस्किनु हुन्न भनेर संविधानमा लेख्या छ। आज त बुढीसँग जिस्किएर बस्ने हो, कसले रोक्छ?
तपाईँको के पारा हो पहलमान दाई?
ए लाली बहिनी पो।
जसरी नि तिम्री छोरी कहाँ छ पत्ता लाएर आउँछु भन्ने मलाई चाहिँ, अनि घरमा चाहिँ आरामले बस्ने।
तेरी छोरी खोज्ने ठेक्का हामीले लिएछ?
ए एकछिन चुप लाग न बुढी। हेर लाली बहिनी,
म अरू कुरा सुन्न आएको होइन दाई, मेरो छोरी कहाँ छ त्यति चाहिँ भनिदिनु पर्यो।
हामीलाई पनि थाहा भएको भए त भनिहाल्थ्यो नि बहिनी। अब सबै ठाउँमा खबर पठाएको, कतै आएको छैन भन्छ।
तपाईँले त्यसो भनेर सुख पाउनुहुन्न।
सक्छस् भने त आफै खोज, तेरै छोरीले बिगारेको हो मेरो छोरालाई।
आचेले आमै झगडा नगर न हौ। ए बुढी एकछिन शान्त भएर बस त।
ओ त्यसलाई भन न, बेकारमा हाम्रो टाउको दुखाउन आउँछ।
ए लाली बहिनी हेर, यिनीहरू कहीँ पनि जाँदैनन् के, आइहाल्छ नि। एक दुई दिन कुरौँ, भएन भने खोजौँला।
खोजम्ला खोजम्ला, यत्रो दिन भइसक्यो, मेरो छोरी भोलि तल माथि केही भयो भने हँ?
आफ्नो छोरीलाई तह लाउन जान्दैनस्, यहाँ आएर कराउँछस्।
ए मेरो छोरी लैजाने तेरो छोरा, अनि म कहाँ गएर कराउने?
जसुकै कराएर मर, यहाँ नआइज।
मुख ठुलो गर्छस्? तँलाई त भाउजू भनेर मात्रै, नत्र त के गरिसक्थे
के गर्छस्?
ए के गर्छौ यिनीहरू, खै छोड।
सहेर बस्यो भने त झन् हेप्ने, तँलाई मैले जानेको छु।
ए बहिनी यसरी झगडा गरेर हुन्छ भने?
अरू कुरा थाहा छैन पहलमान दाई, मलाई मेरो छोरी चाहियो, होइन भने म तिमीहरू सबलाई जेल हाल्छु।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, हाम्रो कानूनमा बहुविवाह गर्नेलाई जेल सजायको व्यवस्था छ कि छैन? धेरै श्रोताहरूले छ भनेर सही जवाफ पठाउनु भएको छ र कतिले व्यवस्था भए पनि राम्ररी कार्यान्वयन नभएको गुनासो पनि लेखेर पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ पुतली सडक काठमाडौँबाट सृजना खड्का। उहाँले पाउनु भएको छ जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार। त्यसै गरी रु 500 को रिचार्ज कार्ड पाउनु भएको छ धनकुटाकी साथी रमा सापकोटाले। रमाजीले हामीलाई 1660 01 34567मा फोन गरेर नाटकको बारेमा प्रतिक्रिया पनि दिँदै आउनु भएको छ। रमाजी, तपाईँको सल्लाहले हामीलाई नाटक राम्रो बनाउन धेरै मद्दत मिलेको छ। अब आउने हप्ताको लागि प्रश्न छ, हाम्रै घर खेतबारीमा पाइने कुनै दुईवटा पोषणयुक्त खानेकुराको नाम बताउनुहोस्।
तपाईँले मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 5500मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड पनि गर्न सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।